नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार केही दिन बन्द भइसके पछाडि खुलेको आज पहिलो कारोबार दिन बजार हल्ट भएर बन्द भएको छ। पटक पटक नकारात्मक सर्किट लागेर बजार बन्द हुँदै गर्दा आज एकै दिन 160 अङ्कको गिरावट बजारमा भएको छ। यसले बजारका लगानीकर्ताहरू आत्तिएको देखिएको छ भने अब बजारको परिस्थिति के हुने हो र नयाँ बनेको सरकारप्रति बजारले विश्वास नगरेकै कारणले गर्दाखेरि यति ठुलो दबाब पर्यो या जुन किसिमसित बजार बन्द भयो त्यसको चाहिँ अहिले डिस्काउन्ट गर्दैछ या के हो त अहिलेको परिस्थिति भन्ने आम लगानीकर्ताहरूमा परेको छ। यद्यपि विगत लामो समयसम्म बजार बन्द भएर खुल्दाखेरिका विगतका उदाहरणहरू हेर्दा बजारमा हुने यस्तो उतार चढावहरू सामान्य रहने र बिस्तारै बिस्तारै बजारहरू सम्हालिँदै जाने प्रक्रियाहरू पनि देखिएको छ। सोही अनुसार आजको यो नकारात्मक सर्किटबाट चाहिँ आम लगानीकर्ताहरू डराउनु पर्ने परिस्थिति नरहेको आम लगानीकर्ताहरूको बुझाइ रहँदै गर्दा आज हामीसँग सेयर गफ गर्नकै लागि हुनुहुन्छ सेयर बजारका जानकार तथा ब्रोकर नम्बर 90 का कार्यकारी अधिकृत सिए मनिष अर्याल। उहाँसँग समग्र बजारको परिस्थिति र अहिलेको बजारमा भएको घटित अवस्था र आगामी बजारको स्थिति चाहिँ कस्तो रहनेछ त, लगानीकर्ताहरू आत्तिने परिस्थिति हो या होइन त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ।
धन्यवाद।
सर, बजारमा अलिकति ठुलो परिवर्तन भयो मुलुकमा। यो परिवर्तन पछाडि खुलेको आज पहिलो कारोबार दिन बजार ठुलो अङ्कको गिरावट देखियो। 3 पटकसम्म सर्किट लाग्यो, हल्ट भएर बजार बन्द भएको छ। के हो सर, यो परिवर्तन बजारले नरुचाएको हो या यो हुनु नै थियो? के हो यो घटाइ चाहिँ किन घट्यो यसरी?
अब आजको घटाइ हेर्दै गर्दा मैले के देख्छु भन्दा जस्तै हाम्रो यो आन्दोलनको दौरानमा बजार चाहिँ बन्द भयो।
हजुर।
सरकारले नेपाली स्टक एक्सचेन्जलाई बन्द गर्यो। त्यो बन्द गर्दै गर्दा के सिनारियो थियो भन्दा विगत 10-15 दिनबाट बजार घटिरहेको अवस्था थियो। भनेको 3000को बिन्दुमा बजार पुगिसकेपछि 2650को रेन्जमा आएर बजार बसेको थियो। 250 पोइन्टभन्दा बढीको बजार घटिसकेको थियो। त्यो घट्दै गर्दा यो आन्दोलनको प्रभाव त बजारमा थियो कि थिएन भन्ने सबै लगानीकर्ताहरूलाई चासो थियो। यो बजार 3000 पोइन्टसम्म पुगेर बढेर चाहिँ घटेको बजार हो कि यो आन्दोलन हुनेवाला थियो अथवा यो परिवर्तन आउनेवाला थियो, यो कुरालाई चाहिँ पहिल्यै बजारले, किनभने नेपालको सेयर बजार भनेको त अथवा सेयर बजारै भनेको तपाईँको फ्युचरको इभेन्टहरूलाई प्रेजेन्टमा डिस्काउन्टिङ गरेर त्यो अनुसारको प्राइस एडजस्ट गर्दै जाने हो। हो, त्यो कुरालाई एडजस्ट गरिसकेको थियो कि भन्ने एउटा हामीलाई एउटा कन्फ्युजन अथवा एउटा हामीलाई उत्सुकता थियो भने आजको बजारले के देखाइदियो भन्दा त्यो जुन इभेन्ट भयो, जुन अब परिवर्तन भयो, सकारात्मकै मान्नुपर्छ। त्यो जुन परिवर्तन भयो त्यो परिवर्तनलाई चाहिँ बजारले डिस्काउन्ट गर्यो कि गरेन भन्दै गर्दा गरेको रहेनछ भन्ने चाहिँ आजको बजारले देखायो। किनभने तपाईँको 6% नै सर्किट लागेर नेगेटिभ सर्किट लागेर हल्ट भयो भनेपछि अब रियाक्सन चाहिँ आज देखायो। बजारले पनि त्यो कुरालाई प्रिडिक्ट गरिसकेको रहन्छ भन्ने बुझियो। अब यो कुराको इन्टेन्सिटी जस्तै यो जस्तै कुरा हुँदै गर्दा विचारको हिसाबमा भोलिको फ्युचरको हिसाबमा देशको लागि परिवर्तन जुन भयो त्यो सकारात्मक हुनसक्ला, तर क्यापिटल मार्केटको लागि त्यो धेरै सकारात्मक रहन्छ है भन्ने चाहिँ बजारले देखायो, बजारको नकारात्मक प्रवृत्तिले देखाइदियो। त्यो भइसकेपछि अब यो प्रवृत्ति, यो नकारात्मक प्रवृत्ति चाहिँ कति म्याग्निट्युडमा छ त भने यो कति इन्टेन्सिफाई छ त भन्ने कुरा चाहिँ अब आगामी दिनहरूमा हेर्नुपर्ने हुन्छ। र यो हेर्दै गर्दा मैले आज के देखेँ भने 160 पोइन्ट बजार घट्दै गर्दा मलाई लाग्छ 70-72 करोडको टर्नओभरमा 160 पोइन्ट घटाएको छ। यसमा हामीले यसलाई दुई तरिकाले अलिकति यसलाई एनालाइसिस गर्न सकिन्छ। एक त अब धेरै घट्या छ र त्यो घट्दै गर्दा भोल्युम कम छ भने कि त त्यो ठुलाले तपाईँको कम भोल्युममा बजारलाई धेरै घटाएर पछि एउटा कुनै लेभलमा गइसकेपछि राम्रो अकुमुलेट गरेर बजार बढ्ने दौरानमा त्यो बुलको मजा लिन खोज्या हो। अर्को के हुन्छ त भने तपाईँको धेरै लगानीकर्ताहरू प्यानिक भएर यो अवस्था आएको पनि हुनसक्छ।
हुनसक्छ।
यो धेरै लगानीकर्ताहरू प्यानिक भएर यो अवस्था आएको हुनसक्छ भन्दै गर्दा के हुनसक्छ त भने बायर आउँदै नआउने अनि जुन स्टकमा पनि सेलर मात्रै आउने हो, त्यो सिनारियो रह्यो भने चाहिँ आजको अवस्था आउन सक्ने ठाउँ देखिन्छ। अब मलाई के लाग्छ भने आजको जस्तै यो बजार बुल रनमा छ भन्दै गर्दा त यो बुल रनको फन्डामेन्टल्सहरू त चेन्ज भएको छैन।
छैन, छैन।
अझै म त के भन्छु भने त्यो आन्दोलनपछि त ब्याङ्कले नयाँ महिनाको लागि आफ्नो बेस रेट पब्लिस गर्दै गर्दा त्यो बेस रेट अझै घटेको छ।
घटेको छ।
हो, भनेको नेपालको बजारमा बुल रन हुने कि नहुने भन्ने कुरामा पहिलो म्याटर गर्ने भनेको त ब्याजदर हो।
ब्याजदर हो।
ब्याजदरै घटिरहेको छ भने त अब बजारमा धेरै अब बुलै सकियो भन्ने लाइनमा हामीले सोच्न पनि अवस्था म अलि देख्दिनँ।
हजुर।
अनि के भन्छ भन्दा तपाईँको बुलको पनि एउटा सेगमेन्टहरू हुन्छ। 2000लाई हामीले बेस मान्छौँ भने 2400 त हाम्रो बुलको त यो 2400 त हुनै पर्यो बुल हुनको लागि, किनभने 20% र त्योभन्दा माथि बढ्नुपर्छ बुलको लागि भन्ने एउटा यो त वर्ल्डभरिको एउटा डेफिनेसन छ।
पर्नुपर्छ, हजुर। हजुर, हजुर।
हो, त्यो भइसकेपछि अहिले हामी कतिमा छौँ? 2511मा छौँ।
हजुर, हजुर।
भनेको धेरै आत्तिनु पनि अवस्था छैन। र आजको बजार हेर्दै गर्दा तपाईँको जुन लेभलमा बजार 160 पोइन्टले र 72 करोडले घटाएको छ, त्यो घटाइ हेर्दै गर्दा चाहिँ एक दुई दिनपछि बजार फेरि बाउन्स ब्याक हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
अनि अब बाउन्स ब्याक होला भन्ने अपेक्षा त गर्नु पर्यो, तर सँगसँगै चाडबाड पनि छ होइन। अब यसो जति पनि बजारमा बुझ्दाखेरि चाहिँ यो समयमा सुस्ताउने समय पनि हो, त्यसले गर्दाखेरि बजार तत्काल बजार उठ्न सक्ने परिस्थिति छ कि छैन भन्ने कुरामा पनि लगानीकर्ताहरू ढुक्क भएको पनि देखिँदैन। के छ सर, अब त्यसरी हेर्न सकिन्छ कि सकिँदैन, के छ यहाँ?
अब यस्तो पनि हुन्छ तपाईँको, हुन त समय अब दसैँ तिहारको समय छ, चाडबाडको समय छ, धेरै लगानीकर्ताहरू बजारमा एक्टिभ हुँदैनन् भन्ने एउटा यो चलिआएको कुरा हो, भइरहेको कुराहरू हो।
हजुर।
त्यो हुँदै गर्दा के हुन्छ भन्दा बजार पनि ऱ्यापिडली डाउनफलै हुँदैन, साइडवेज हुन्छ। जस्तै साउन महिनातिर, साउन भदौतिर बजार बढ्ने क्रममा हुन्थ्यो पास्ट हिस्ट्री हेर्दै गर्दा भने अब यो चाडबाडमा अलिकति साइडवेज बस्छ।
हजुर।
हो, हामीले पनि के भन्छौँ, दसैँ तिहार चाडबाडले गर्दा बजार साइडवेज बस्छ, त्यो नर्मल कुरा भयो।
हजुर।
तर यो लेभलमा चाहिँ घट्दै चाहिँ अब हरेक दिन घट्दै जान्छ जस्तो मलाई लाग्दैन। किन पनि लाग्दैन भन्दाखेरि तपाईँको अब जस्तै फन्डामेन्टल कुरा गरौँ न हामी, ल हामी अलिकति यो आन्दोलन जुन यो इभेन्ट भयो, जुन इभेन्टले गर्दा 160 पोइन्ट बजार घट्यो, यो इभेन्टमा के के भयो त, क्यापिटल मार्केटलाई इम्प्याक्ट पार्ने कुरा के के भयो, त्यसमा हामी इनडेप्थ एनालाइसिस गरौँ न।
हो।
जस्तै जति पनि तपाईँको बिजनेस घरानाहरू छन्, जति पनि बिजनेस घरानामा तपाईँको आगो लाग्यो अथवा भौतिक क्षति भयो, ती घराना अथवा त्यो बिजनेस हाउस त नेप्सेमा लिस्टेड त छैन, अधिकांश छैन हो।
छैन, अधिकांश छैन।
अब त्यो बिजनेस हाउसमा परेको इम्प्याक्टको चाहिँ तपाईँको रिस्क बियर गर्ने इन्सुरेन्स कम्पनीहरू चाहिँ घटे हो। त्यो अब त्यहाँ रिस्क परिसकेपछि यिनीहरूले घट्न स्वाभाविक हो।
हजुर।
र अब आज तपाईँको धेरै इन्सुरेन्स कम्पनी र रिइन्सुरेन्स कम्पनीहरू घट्दै गर्दा अथवा नेगेटिभ साइड लाउँदै गर्दा आजको बजारको यो स्थिति भयो।
रिइन्सुरेन्स कम्पनी।
र अन्तिम अन्तिम चरणमा तपाईँको बिबिसीले पनि नेगेटिभ साइड लाउँदै गर्दा चाहिँ बजार 6%मै घट्यो।
हजुर।
हो, यो भइसकेपछि के हुन्छ, अब एउटा चरणमा एउटा दबाब पर्यो, हो यही कुरा हो दबाब। बाँकी ब्याङ्क वित्तीय संस्थामा दबाब पर्ने अथवा अरू कुनै सेक्टरमा दबाब पर्ने म देख्दिनँ। अलिकति दबाब पर्ने भनेको होटल सेक्टर हो, किनभने अब ठुल्ठुलो होटलहरू आगो लाग्यो भनेर कुरूप तस्बिरहरू चाहिँ सामाजिक सञ्जालमा फैलिँदै गर्दा नेपालको पर्यटन क्षेत्रलाई अलिकति सेटब्याक गर्यो कि भन्ने एउटा कुरा रहन्छ।
हजुर। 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 हजुर।
त्यो कुराले गर्दा होटल सेक्टरमा अलिकति करेक्सन आउनु पनि अब आज पनि आएको छ र अझै एक दुई दिन आउला, त्यो जायज पनि छ, किनभने होटल सेक्टरलाई अलिकति बढी इम्प्याक्ट पार्न सक्छ। किनभने नेपाल देश अशान्त छ भनिसकेपछि विदेशी मूलका मान्छेहरू त यो बेलामा कम घुम्न आउलान्, हो त्यसले इम्प्याक्ट पार्छ नै।
घुम्न आउला।
र त्यसमा पनि मैले इम्प्याक्ट कम किन देख्छु भने नेपालको पर्यटन क्षेत्रलाई 80% पर्यटन क्षेत्रको तपाईँको गतिविधि इन्टरनल टुरिज्मले गर्दा हो, बाहिरको टुरिज्मको भनेको 20%को वेटेज छ।
टुरिज्मले। हजुर।
भनेपछि हामी त्यहाँ पनि धेरै डराउनु पर्ने अवस्था छैन। र प्लस के छ, चाडपर्वको समय छ हो, मान्छेहरू अब कोभिड पछि नेपाली जनताहरूको पनि के एउटा मानसिकता बन्यो भन्दा चाडपर्वको बेलामा घुम्नुपर्छ।
घुम्नुपर्छ।
पहिला घुमघाममा कमै पैसा खर्च गर्ने जनताहरूले अब यो कोभिड पछि चाहिँ होइन घुमघाम पनि गर्नुपर्छ भन्ने लाइनमा आइसकेपछि अब तपाईँको फेरि दसैँ तिहार छ, चाडबाडको महिनामा त हाम्रो पर्यटन क्षेत्र पनि गतिविधि बढ्छ पर्यटन क्षेत्रमा, भनेपछि त त्यहाँ पनि धेरै निराश हुनु पनि ठाउँ छैन।
हजुर।
र अर्को कुरा आयो इन्सुरेन्स सेक्टर, भनेको हाम्रो यो आन्दोलनले दुईवटा सेक्टरमा इम्प्याक्ट पारे हो, होटल सेक्टर र इन्सुरेन्स सेक्टर हो। अब इन्सुरेन्स सेक्टर पनि विगत यो 1000 पोइन्टको बजारको बढोत्तरीमा पनि इन्सुरेन्स सेक्टरले त्यो लेभलको राइज लिन नसकेका हो,
हो, पक्कै पनि।
त्यो लेभलको राइज लिन सकेन। अहिले तपाईँले धेरै लगानीकर्ताहरूसँग तपाईँले कुरा गर्नुभयो भने उहाँले के भन्नुहुन्छ, आजको दिनमा बरु ब्याङ्कभन्दा त फन्डामेन्टल्ली साउन्ड र एकदम लेस भोलाटाइल स्टक त इन्सुरेन्स छन्, नन लाइफ लाइफ छन्, यिनीहरूको कम्पनीको पुँजीको हिसाबले, नम्बर अफ सेयरको हिसाबले हेर्ने हो भने त ब्याङ्कभन्दा पनि कम प्राइसमा चाहिँ आज इन्सुरेन्स कम्पनी छन्।
इन्सुरेन्स छ। हजुर।
मैले कुनै एउटा भोलाटाइल स्टकबाट केही पैसा मैले प्रफिट बुक गरेँ भने त्यो प्रफिट बुक मैले केमा लेस भोलाटाइल स्टकमा राख्दै गर्दा केमा राख्ने भन्दा आज बरु ब्याङ्कमा नराखौँ, इन्सुरेन्सको सेयर किनेर राखौँ, त्यो बढेकै छैन भने त्यो मानसिकता छ भने र आजको बजारमा इन्सुरेन्स सेक्टरले पनि त्यो इभेन्टको रियाक्सन देखाइसक्यो भने अब भोलिका दिनबाट फेरि त्यो इन्सुरेन्स सेक्टरमा चाहिँ ठुलो दबाब पर्छ जस्तो मलाई लाग्दैन।
हजुर। हजुर।
किनभने जति नै नराम्रो भए पनि नराम्रो हुँदै गर्दा प्राइस घट्ने हो र प्राइस घट्नेको पनि एउटा थ्रेसोल्ड त होला। भनेको एउटा कुनै इन्सुरेन्स कम्पनीमा ठुलो 5-6 अरबको दाबी पर्न गयो भनेर उसको सेयर प्राइस नेगेटिभ त हुँदैन, 100 पनि नहोला।
हुँदैन, नहोला।
किनभने त्यही 100 रुपियाँको फेस भ्यालु मानेर वर्षौँ अगाडि ऊ दर्ता भएको कम्पनी हो, त्यसै त वर्षौँ भयो उसले काम गरेको, रिजर्भै छ उसको त्यति धेरै, भनेपछि उता त 100मा नपुग्ला, 200मा नपुग्ला भन्छु म।
हजुर। हजुर। हजुर।
अनि तपाईँको 200 ढालो मानौ 300 पुग्ला कुनै एउटा अमुक कम्पनीको जसलाई बढी भार परेको छ यो इभेन्टले उसको ब्यालेन्स सिटमा भने उसको 300 पुग्ला अरे। अनि 300मा कुनै इन्सुरेन्स कम्पनीको सेयर मैले पाउँछु भने त म त झोला भर्छु हो।
झोला भरिन्छ।
अब मैले तपाईँलाई के कुरा गर्न चाहेँ भन्दा दुई तिनवटा सेक्टरमा इम्प्याक्ट पर्यो। इम्प्याक्ट पर्दै गर्दा पनि एउटा थ्रेसोल्ड हुन्छ इम्प्याक्ट पर्नेको, कुनै एउटा पोइन्टमा आउला, त्यहाँबाट डिमान्ड जोन क्रिएट हुन्छ, त्यो सेयरको फेरि हामीहरूले सेयर किन्छौँ, लगानीकर्ताले सेयर किन्छन्।
हजुर।
ए फलानु इन्सुरेन्स कम्पनीको फलानु होटलको त यो रेटमा सेयर प्राइस आयो भन्ने बित्तिकै त लगानीकर्ताले सेयर किन्न थाल्छन्। हो। अब यो जुन आजको 160 पोइन्टको डिक्रिज छ, यसले अझै 1-2 दिन बजार घट्ला। एउटा पोइन्ट पछि के हुन्छ, यो पोइन्टबाट चाहिँ अब जुन डिमान्ड जोन क्रिएट हुन्छ, जस्तै मानव बजार अझै अलिकति झर्ला, धेरै झर्ने ठाउँ म देख्दिनँ, 50-60 पोइन्ट झर्ला। त्यो झर्दै गर्दा त्यो पोइन्ट भनेको चाहिँ अब नयाँ बुलको, नयाँ बुल पनि भन्दिनँ म, यो बुलै हो।
बटम। हजुर।
अब नयाँ हाइट क्रिएट गर्नलाई योलाई बटम बनाउँछु म, किनभने तपाईँको बटम बनाउन पनि सजिलो थिएन नि।
बटम बनाउँछ।
जस्तै हिजोको दिनमा मानव एउटा कुनै कम्पनी, ल नेपाल इन्सुरेन्स कम्पनी बढेको बढे गर्दा यो कम्पनीको प्राइस 20 रुपियाँ घट्यो भने म किन्छु भनेर बसेको मान्छेले 20 रुपियाँ नगर्दै गर्दा 21 रुपियाँ माथि किन्नु परेको थियो।
हजुर।
हो। अब त यो तपाईँको बटम पनि त सजिलै बन्दैन नि। हो, यो इभेन्टले गर्दा एउटा बटम बन्दैछ।
बन्दैन,
हो। अब हामीले लङ्गर पिक्चरमा हेर्नु पर्यो। आज बजार घट्यो भन्दै रुँदै हिँड्नु भएन।
भएन।
हो, तपाईँले त आज लगानी गर्दै गर्दा एक वर्ष त कुर्न सक्नु पर्यो नि। मैले आज कुरा गर्दै गर्दा एक वर्षको होराइजनलाई हेरेर कुरा गरिरहेको छु।
हजुर।
मैले के देखिरहेको छु भने अब नयाँ बन्ने जुन हाई छ त्यो हाईलाई चाहिँ अब जुन बजार तल आउँछ यसलाई बटम मानेर बजार अगाडि बढ्छ।
हजुर, पक्कै पनि यहाँनिर लगानीकर्ताहरूको डर चाहिँ कस्तो देखियो भने अब जति पनि बिमा दाबी बिमाले क्लेम गर्ला यसको क्षति भन्ने कुरा गर्दाखेरि सूचीकृत भएका बिमाहरूमा समस्या, अनि त्यस पछाडि होटल तथा टुरिज्महरूमा समस्या हुँदाखेरि त्यसको इम्प्याक्ट पनि बजारमै परिसक्यो। प्रत्यक्ष या अप्रत्यक्ष रूपमा ब्याङ्कले गरेको लगानी छ नि, त्यो ब्याङ्कले गरेको लगानी पनि जलेको छ, खरानी भएको छ। त्यसले गर्दाखेरि बजारमा केही समय प्रभाव पर्न सक्छ कि भन्ने किसिमसित चाहिँ लगानीकर्ताहरू आत्तिएको देखियो। हामीले प्रत्यक्षले देख्दा दाबी भुक्तानीमा चाहिँ समस्या आउँदा बिमामा पर्ला भन्ने एउटा छ। अब अर्को तर्फबाट चाहिँ त्यसरी पनि लगानीकर्ताहरूको एनालाइसिस देखिएको छ सर यहाँनिर चाहिँ। अब यसलाई चाहिँ लगानीकर्ताहरूलाई कसरी कन्भिन्स गराउन सकिन्छ, त्यसको प्रभाव लामो पर्दैन भन्ने कुरामा?
अब यस्तो हो, म सेक्टर वाइज जान चाहेँ, तपाईँले तिनवटा सेक्टरको नाम लिनुभयो, म तिनवटा सेक्टरमा पाले पालो जान चाहेँ।
हजुर। हजुर। हजुर।
पहिला म होटेल सेक्टरमा जान चाहेँ।
हजुर।
हामीले कोभिडको पेन्डेमिक देख्यो, जुन बेला घरबाट बाहिर निस्कन नसक्ने अवस्थामा जहाँ होटेल टुरिज्म सबै बन्द थियो, त्यो अवस्थामा पनि होटेलहरू टिके, टिकेर यहाँसम्म आए।
हजुर। सबै ठिकै
त्यो सिनारीमा के चन्द्रगिरीको सेयर प्राइस 100मा गएको थियो?
थिएन, थिएन, माथि थियो।
थिएन, 1000भन्दा माथि थियो होला बरु। हो, त्यही भएर तपाईँको जहिले पनि रियल इकोनोमीलाई सेयर बजारले एकदम पर्फेक्टली रिफ्लेक्ट गर्छ भन्ने मान्नु हुँदैन।
ओहो, हजुर।
हो, यो दबाब भनेको त केही समयको लागि दबाब हो, 15 दिन, 1 महिना, 2 महिनाको लागि दबाब हो। हो, योभन्दा हामी एक्सट्रिम सिनारी हेरेर आइसकेका छौँ नि होटल सेक्टरमा त। यत्रो पेन्डेमिक भयो, यत्रो भूकम्प आयो, यत्रो ब्लकेड भयो, यो सबै तिनटै इभेन्टमा त होटल सेक्टरलाई त राम्रो इम्प्याक्ट पारेको हो नि। त्यो इम्प्याक्ट पर्ने बेलामा त होटल सेक्टरमा धेरै प्यानिक सिनारी रहेन भने आज हामी एक महिनाको लागि किन डराइरहेछौँ? त्यही भएर मैले होटल सेक्टरमा ठुलो दबाब आउला जस्तो मलाई लाग्दैन, होइन?
हजुर।
यही कुराहरूले दर्शकहरूले पनि कुरा बुझ्नुभयो होला, किन कोभिडको बेलामा त होटल धराशय भएन, जब यिनीहरूको डेली रेभेन्यू नै जिरो हुन्थ्यो भने त्यति बेला त टिक्यो भने अब त किनै भएको छ र?
हजुर। भएन भने हजुर।
त्यस्तो ठुलो कुरा चाहिँ होटेलमा एकदम इम्प्याक्ट पार्ने पनि कुरा छैन। एक दुई दिन यो इभेन्टले गर्दा होटेल सेक्टरमा अलिकति करेक्सन आउँछ, त्यो जायज पनि छ। त्योभन्दा एकदम लङ अब होटेल सेक्टर नचल्ने भयो भन्नेमा चाहिँ हामी जानु पर्दैन।
हजुर।
तपाईँ अरू कुरा गर्नु इन्सुरेन्स सेक्टर।
इन्सुरेन्स सेक्टरको कुरा गर्दै गर्दा जस्तै एउटा कुनै इन्सुरेन्सले कुनै एउटा बिजनेसको इन्सुरेन्स कभर गर्यो हो, उसले पनि एउटा के प्लान गरे हुन्छ भन्दा यदि यो भोलि बिजनेसमा दाबी आयो भने दाबी मैले तिर्न सक्छु सक्दिनँ भन्ने उसले आफैले आकलन गरेर उसले त्यो प्रोजेक्ट लिन्छ, त्यो प्रोजेक्टको बिजनेस लिन्छ हो।
हजुर हो।
अनि उसले आकलन गर्दै गर्दा त्यहाँबाट 100 रुपियाँको त्यो प्रोजेक्ट, त्यो बिजनेस 100 रुपियाँ हो भने 100मा मैले कति पर्सेन्ट त्यो रिस्क मैले लिने, कति पर्सेन्ट मैले रिस्क अरूलाई सेयर गर्ने।
लिने। आहा आहा।
भोलि दाबी आएको खण्डमा त मैले लिएको रिस्क मैले कभर गर्छु, मैले रिस्क सेयर गरेको चिज त अरूले कभर गर्छ जोसँग मैले सेयर गरेँ भनेर त्यो हिसाबमा उसले बिजनेस गरे हुन्छ। किनभने आज तपाईँको इन्सुरेन्स कम्पनीका सिइओ बोर्डहरू के मूर्ख छन्?
छैनन्, छैन, हजुर हो, छैनन्।
छैनन् नि, होइन?
आहा।
उहाँहरू त यो बिजनेस लिँदै गर्दा त कति रिस्क म लिन सक्छु, त्यो इन्सुरेन्स कम्पनीको क्यापिटल कति हो, कोष कति छ, सबै कुरा हेरेर उहाँले त्यो रिस्क लिनुहुन्छ नि हो।
आहा। हजुर हो।
यो सबै उहाँहरूले प्रोभिजन गरिसकेका कुराहरू हुन्। हो, दाबी पर्यो, दाबी भुक्तानी गर्ने हो, कामै त त्यही हो इन्सुरेन्स कम्पनीको, होइन र?
हजुर हो।
उसको कामै भोलि दाबी पऱ्यो भने दाबी भुक्तानी गर्छु भनेर त उसले इन्सुरेन्सको प्रिमियम ल्याएको हुन्छ भने आज उसलाई भुक्तानी गर्न पर्यो हो। हिजोको दिनभन्दा केही बढी भुक्तानी गर्न पर्यो, तर त उसको त बिजनेस हो नि, यो नर्मल बिजनेस कोर्स हो।
हजुर।
यसमा धेरै प्यानिक भएर अब लगानीकर्ताले कहाँसम्म सोचेको मैले पाउँछु भन्दा अब यो फलानु कम्पनीमा बढी दाबी पऱ्यो, यो त कम्पनी धराशय हुने पऱ्यो।
धराशायी हुनुभयो पक्कै पनि।
ए बाबा, त्यो कम्पनीमा काम गर्ने बोर्ड, त्यो सिइओहरू, यिनीहरू के हेरेर परेका छन् र? उनीहरू आफ्नो बिजनेसको प्लान गरेका छैनन् त, मजाले प्लान गरेका छन् नि।
हजुर। त्यसको रिइन्सुरेन्स भएको छ होइन?
पक्कै पनि मैले भने रिइन्सुरेन्स हो, इन्सुरेन्सको त उसले रिस्कको त उसले त सेयर गरेका हुन्छ।
हजुर।
हामीले त रिस्क सेयर गरिरहेको छौँ, हामीले लेस भोलाटाइल स्टकमा किन लगानी गर्छौँ सेयर बजारमा भन्दा रिस्क कम भएर।
हजुर हो।
भने हामी आज इन्डिभिजुअल त हामीले रिस्क मिटिगेट गरिरहेको छौँ भने ऊ त संस्था हो होइन, हजारौँ मान्छेको दिमाग लागेको हुन्छ त्यो संस्थामा भने हामी त्यो इन्सुरेन्स कम्पनी पनि अब डामाडोल हुने भयो, दाबी भुक्तान गर्न सक्ने भएन, लिक्विड हुने भयो भने त्यो लाइनमा नजाउँ।
हजुर हो। हजुर।
अलिकति दबाब पऱ्यो, त्यो केही समयको दबाब हो, त्यो दबाब पनि फेरि तपाईँको फेरि रिकन्साइल भइसक्छ। अब आयो तपाईँले के भन्नुभयो, ब्याङ्क वित्तीय संस्था भन्नुभयो।
हजुर।
आजको अवस्था के छ? आजको अवस्था ब्याङ्क वित्तीय संस्थामा के छ त्यहाँ हेरौँ। आजको अवस्थामा ब्याङ्क वित्तीय संस्थासँग अधिक तरलता छ।
हजुर हो।
राष्ट्र अब यो इभेन्ट हुनुभन्दा अगाडि राष्ट्र ब्याङ्कले दैनिक रूपमा 20 अरब, 30 अरब, 40 अरब रुपियाँ पैसा सोचिरहेको छ भन्ने सुनिन्थ्यो हो।
50 अरब। हजुर।
ब्याङ्क वित्तीय संस्थाहरूले 5% 4%मा एफडी लिएको पैसा राष्ट्र ब्याङ्कलाई 2.75%मा बुझाइरहेको छ भन्ने सुनिराखिन्थ्यो।
हजुर हो।
भने अब के भयो? आज मानव एउटा कुनै तपाईँले अघि नै भन्नु होटेलमै केही कुरा गरेँ, एउटा होटेल ध्वस्त भयो जुन होटेलमा ब्याङ्कले 5 अर्बको लोन दिएको थियो हो।
लोन थियो।
अब त्यही ब्याङ्कसँग अधिक तरलता छ र अब के छ त्यहाँ माग त फेरि पैसाको माग छ, किनभने होटेललाई फेरि रिकन्स्ट्रक्ट गरेर अगाडि बढाउनु पर्ने छ, अपरेसनमा लानु पर्ने छ भने उसँग ब्याङ्कसँग पैसा छ भने उसले फेरि फन्डिङ गर्छ नि, पुनर्कर्जा गर्छ।
पुनर्कर्जा। अह।
अब अझै त्यहाँ राम्रो त के हुन्छ, केही समयमा राष्ट्र ब्याङ्कले केही न केही नियम ल्याउँछ हो।
हजुर हो।
इफेक्टेड सेक्टरमा चाहिँ ब्याङ्कले पुनर्कर्जा गर्न पर्यो र पुनर्कर्जाको रेट यति हुन्छ भनेर तपाईँको पुनर्कर्जाको रेट फेरि मेन कर्जाभन्दा कमै हुन्छ भनेपछि त हामीले अब के हुने भयो, अब सिनेरियो थोरै कोभिडको समयको जस्तो हुने भयो।
हजुर।
कोभिडको समयमा हामीले हेरौँ कोभिड समयमा के भएको थियो। कोभिडको समयमा नेपालको सेयर बजार पनि रकेट आएको थियो, बढाया बढै थियो र नेपालको घर जग्गा पनि बढाया बढै थियो। किन? दुईवटा कारणले। किनभने नेपाल राष्ट्र ब्याङ्कले एउटा सर्कुलर लिएर आयो त के लिएर आयो त 5%मा भनेको अब हामीले एउटा पैसा बजारमा फाल्दैछौँ जुन पैसाको कस्ट भनेको 5% हो, जबकि त्यति बेला तपाईँको 10, 11, 12, 15%सम्मको इन्ट्रेस्ट रेट चलिरहेको थियो हो।
5%।
डबल डिजिटको इन्ट्रेस्ट रेट चल्दाखेरि 5%को पैसा उहाँले बजारमा फालिदिइसकेपछि त्यहाँबाट त बुल आयो हो। आज तपाईँको 5% हुँदैन, किनभने आज त नर्मल एफडीको रेटै 4% छ हो।
4%मा झरिसकेको छ।
अब यदि इफेक्टेड सेक्टरलाई राष्ट्र ब्याङ्कले केही सहुलियत दिन्छु भन्यो भने उसले त 2.75% भन्दा कम ब्याज दरको पैसा उसले मार्केटमा फालिदिन्छ।
हो।
1-2%को कस्ट भएको पैसा बजारमा आयो भने के हुन्छ बजार? र अहिले भनेको तपाईँको अहिले प्राइभेट सेक्टरलाई ठुलो लगानी गर्नलाई डर भएको अवस्था छ, किनभने ठुलो एउटा बिल्डिङ खडा गरौँ, ठुलो एउटा प्रोजेक्ट गरौँ, फेरि कुनै हिंसा होला, के होला, जनधनको क्षति होला, मेरो बिजनेस इम्प्याक्ट पर्छ भन्ने छ भने आज त उसले बरु लिक्विड मार्केटमा लगानी गर्छ।
हजुर।
जस्तै जब तपाईँको देश विश्व अनरेस्ट हुन्छ नि त्यति बेला लिक्विड चिजको भाउ बढ्छ।
अह।
जस्तै तपाईँले अहिले देख्नुभयो होला सुनले रेकर्ड हाई बनाइरहेको छ, हरेक दिन सुनको भाउ बढिरहेछ।
गराइरहेछ।
किन बढिरहेछ भन्दा सुनको भाउ कहिले बढ्छ त? जब विश्वमा अनरेस्ट हुन्छ, जब विश्वमा एउटा ठुलो देश र अर्को ठुलो लडिरहेको हुन्छ अथवा द्वन्द्वहरू भइरहेको हुन्छ, कोल्ड वार चलिरहेको हुन्छ, तपाईँको यो इकोनोमीको वार चलिरहेको हुन्छ, त्यति बेला सुनको भाउ बढ्छ। भनेको त हामीले के बुझ्नु पऱ्यो, सुनको भाउ किन बढिरहेको? सुन भनेको लिक्विड एसेट हो। त आज तपाईँलाई पैसा आयो भने आज तपाईँले सुन बेचेर पैसा निकाल्न सक्नुहुन्छ आधी घन्टामा भने त जब अनरेस्ट हुन्छ, जब अनसर्टेनिटी हुन्छ भने त्यति बेला के हुन्छ, तपाईँको लिक्विड मार्केटको भ्यालु बढ्छ, लिक्विड एसेटको भ्यालु बढ्छ।
सकिन्छ, सकिन्छ।
भने यो के हो त सेयर बजार?
हजुर।
यो त लिक्विड मार्केट हो। आजको भोलि तपाईँले पैसा पाउनुहुन्छ सेयर बेचेपछि भने यसको प्राइस नबढेर कहिले बढ्छ? त्यही म त यो मैले हेर्ने मेरो कोण फरक होला हो, तर फरक हुँदै गर्दा पनि म मेरो लजिकबाट चाहिँ म सही छु जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि अहिलेको यो आजको जुन हल्ट भएको छ यसले चाहिँ लगानीकर्ताहरू तर्सिनु पर्ने परिस्थिति चाहिँ छैन उसो भए।
यस्तो लगानीकर्ताहरू चाहिँ उहाँको होराइजन कुरा हुन्छ क्या। जस्तै के हो, आजको डेटमा तर्सिने लगानीकर्ता को भन्दा उहाँले ब्याङ्कबाट ऋण लिएर लगानी गर्नुभएको छ र उहाँ एकदम उहाँले लगानी गरिसकेको 5-10% घटिसकेको थियो, अब यो घट्दै गर्दा मार्जिन कल आउँछ कि भन्ने डरमा हुनुहुन्छ भने उहाँहरू डराउनु पनि जायज छ हो।
हजुर। छ।
जसले ब्रोकरको लिमिट मात्रै प्रयोग गरेर काम गर्नुभएको छ भने उहाँ पनि डराउनु पर्ने कुरा जायज छ, किन ब्रोकरले ल बेच्नु पऱ्यो भन्छ, बेच्नु नलागेर फेरि अब घाटा बुक गर्नु पऱ्यो होइन, त्यो जायज छ।
हजुर।
नत्र जो मान्छेले आफ्नो इक्विटी प्रयोग गरेर चाहिँ लगानी गर्नुभएको छ अथवा भनौँ कुनै पनि लगानीकर्ताले सेकेन्डरी मार्केटमा लगानी गर्दा कुनै पनि लिभरेज प्रयोग नगरिकन आफ्नो इक्विटी जति छ त्यति मात्रैको सेयर किनेर बसेको छ भने ऊ डराउनु पनि अवस्था छैन हो, डराउनु पनि अवस्था छैन।
छैन।
तर अलिकति चुक कहाँ भयो भन्दाखेरि बजार त 160 पोइन्ट घटेर 2511मा आउँथ्यो भने त्यति बेला लगानी नगरेर अहिले लगानी गर्दै गर्दा 20-30 रुपियाँ, 50-60 रुपियाँ, 100 रुपियाँ कममा किन्न पाइन्थ्यो भन्ने चाहिँ हो।
अझ फाइदा पाइन्थ्यो कि
यो जहिले पनि रहन्छ बजारमा, किन्न पाइन्थ्यो हो, यो चाहिँ हो, यो चाहिँ टाइमको चाहिँ हामीले अपर्च्युनिटी मिस गरे हो।
अझ सस्तोमा किन्न पाइने रहेछ।
तर सबै मान्छेले होइन यस्तो अपर्च्युनिटी इन्क्यास गर्छ भन्ने जरुरी छैन र गर्दा पनि गाह्रो छ।
हजुर।
यस्तोमा तपाईँको ट्रेडरले बरु इन्क्यास गर्ला भनेको ट्रेडरले आजै तपाईँको आज हल्टमा गयो भए बिहान सेयर बेचेर बेलुका किन्ने अवस्था पनि हुन्थ्यो होला हो।
थियो।
मान्छेले धेरैले चाहिँ त्यो मौका खोजेर बसिरहेको थिए हो, त्यसमा चाहिँ हामी मिस भयौँ
हजुर। हजुर। तेस्रो हल्ट चाहिँ नभइदिए हुन्थ्यो भने धेरै लगानीकर्ताहरूले चाहेको देखियो।
हो, त्यसमा चाहिँ हामी मिस भयौँ। तर चाहिँ हामीले लगानी गरेर चाहिँ हामी डुब्यौँ, डामाडोल भयौँ भन्ने कुरामा हामी तपाईँहरू त्यति प्यानिक हुनु पर्दैन। किन पनि भन्छु, एउटा सानो म क्रक्स भनिदिन्छु। नेपालको बुल भनेको एउटा मात्रै कुराले ड्राइभ गर्छ, त्यो भनेको त्यो पैसाको कस्टले। त्यो पैसाको कस्ट भनेको तपाईँको के त ब्याजदर हो। ब्याजदर जबसम्म तपाईँ घटिरहेको छ तबसम्म तपाईँहरू बजारबाट डराउनु चाहिँ पर्दैन।
यो समयमा चाहिँ डराउनु पर्दैन चाहिँ भनियो, तर निरन्तर घट्दाखेरि पनि त्यसको प्रतिक्रिया चाहिँ बजारले लिन नसकिरहँदाखेरि चाहिँ अहिलेको यो घटाइमा चाहिँ अलिकति लगानीकर्ताले विश्वास नगरेको हो कि भन्ने जस्तो पनि देखिएको छ।
होइन, बजार त तपाईँको घट्नु बढ्नु बजारको त आफ्नो चाम हो नि होइन, यसलाई चाहिँ हामीले त्यसरी लिन पनि भएन। अब आजको घटाइलाई चाहिँ हामीले विशेष त कुरा गर्दै गर्दा आजको घटाइले के देखायो भने आन्दोलनको डिस्काउन्टिङ बजारले गराएर रहेनछ, आन्दोलनको प्रभाव बजारले बल्ल आज डिस्काउन्ट गर्यो, अब बल्ल आज खुल्या हो, सन्डे मन्डे पनि हेरौँ।
गरेन रहेछ।
मलाई त लाग्छ, म आफ्नो व्यक्तिगत धारणा के त सन्डेसम्म अधिक घट्यो भने सन्डे होला, सन्डे पछि बजार घट्छ जस्तो मलाई लाग्दैन।
हजुर।
किनभने 160 पोइन्टको डाइभ त आजै हानिसकेको छ हो, त्यो हिसाबले पनि मलाई त्यो लाग्छ।
हजुर।
त्यही भएर यो धेरै आत्तिनु पर्ने कुरा केही पनि छैन। अब हाम्रो होराइजन एक वर्षको छ भने हामी चाहिँ आजको भोलि बजार घट्यो भने त्यति आत्तिनु पर्ने अवस्था देख्दिनँ।
आत्तिनु पर्ने स्थिति छैन।
म त के भन्छु भने अझै बजारले 100-150 पोइन्ट अझै डाइभ हान्छ भने हामीले चाहिँ, र जुन लगानीकर्ताले लिभरेज प्रयोग नगरिकन आफ्नो इक्विटीमा मात्रै सेयर किनेर बस्नु भएको छ भने तपाईँले लिभरेज प्रयोग गर्नुहोस्, ब्याङ्कबाट सेयर कर्जा लिनुहोस् अथवा ब्रोकर पनि केही सर्टेन लिमिट माग्नु, ब्रोकरबाट पनि मार्जिन लेन्डिङ हुन्छ त्यहाँ त्यो प्रयोग गर्नुहोस्, लिभरेज लिनुहोस् भन्छु। अझै 100 पोइन्ट 150 पोइन्ट घट्छ भने लिभरेज लिनुहोस् तपाईँहरूले, त्यहाँबाटको बजारको बढेको बजारले नयाँ हाइट चाहिँ बनाउँछ।
हजुर, पक्कै पनि सर। यहाँनिर अब यो आन्दोलनको परिणाम नयाँ सरकार बनेको छ, नयाँ सरकार सँगसँगै बजारसित प्रत्यक्ष रूपमा सरोकार राख्ने अर्थ मन्त्रालयमा बजारले रुचाएका व्यक्ति आएको भन्दै गर्दाखेरि बजारमा लगानीकर्ताहरूको आम हिजोसम्मको सेन्टिमेन्ट चाहिँ सकारात्मक देखिया थियो स्ट्याटसका आधारले, फोन कलको आधारमा बुझ्दाखेरि, तर बजारले आज नकारात्मक परिणाम देखाएको छ। के छ सर, हामीले आशावादी हुन सक्ने अवस्थाहरू छ कि छैन? लगानीकर्ताले बजारले चाहिँ सरकारलाई विश्वास गर्ने वातावरण बनेको छ, बनेको छैन, के छ यहाँनिर? अलिकति राजनीतितिर नि गयो।
अब यो यो सरकार तपाईँको निर्वाचन गराउनको लागि बनेको सरकार हो, 6 महिनाको सरकार हो।
6 महिनाको। हजुर
अब यो सरकारको अब प्रायोरिटीमा सेयर बजार पर्छ कि पर्दैन भन्ने कुरा हो। अब हामी ठ्याक्क अब सेयर बजार भनेपछि अर्थतन्त्रमा गयो, अर्थतन्त्र भनेको अर्थ मन्त्रालयमा जोडियो, जोड्दै गर्दा अब अहिलेको अर्थमन्त्री भनेको सेयर बजार बुझेको मान्छे, अझै मैले त के सुन्छु उहाँ कुनै एउटा ब्रोकर कम्पनीको लगानीकर्ता पनि हो भन्ने सुन्छु मैले।
हजुर हजुर हजुर
भनेपछि त ब्रोकरको व्यवसाय पनि बुझेको, अर्थतन्त्र बुझेको, पूर्व अर्थ सचिव होइन, विज्ञताको हिसाबले त उहाँले एउटा आयोगमा बसेर त्यो आयोगमा काम गरेर उहाँले दिएको प्रतिवेदनको आधारमा त्यो त्यही अनुसारले के नेपालको अहिले बजेट, नेपालको अहिले फाइनेन्सियल इकोसिस्टम चलिरहेको अवस्था हो।
बजेटको। हजुर
उहाँ पदमा नहुँदै गर्दा पनि उहाँले ठुलो योगदान दिनुभएको। अब उहाँ नै पदमा आइसकेपछि त उहाँले गर्न सक्ने ठाउँहरू धेरै छन् र धेरै ठाउँमा उहाँले राम्रो काम पनि गर्नुहुन्छ भन्ने म एकदम आशावादी छु। र अझै म के भन्छु भने जस्तै हाम्रो देश त सुधार हुँदै अगाडि बढ्न खोजिरहेको छ नि, भर्खर सुरुवात, यो सुधारको सुरुवात त भर्खर भएको छ।
हजुर हजुर
तपाईँको केही नभए प्रतिनिधि सभा विघटन भएको छ, त्यो प्रतिनिधि सभामा रहेका सांसदहरू, सभामुखहरू, उहाँहरूले खाने तलब सुविधा, गाडी इन्धनका भत्ताहरू सबै कटौती भएको छ।
कटौती भएको छ।
अब हरेक दिन त्यसको त बेनिफिट देख्न सकिन्छ।
हजुर
अनि तपाईँले भन्नुभयो हाम्रो अर्थमन्त्रीले एउटा राम्रो काम के गर्छ, म कुनै पनि सुविधा लिन्न भन्नुभयो, त्यो चाहिँ उहाँले सुविधा नलिँदै गर्दा त्यो नलिने कामले गर्दा 3-4 लाख रुपियाँ महिनाको त सरकारलाई बेनिफिट हुने भयो।
हजुर बहिनी
अनि उहाँले त्यो भन्दै गर्दा अरूहरूले पनि अब सुविधा लिनलाई अलिकति गाह्रो हुने भयो, किन देखासेखीको जमाना छ होइन।
हजुर हजुर
त्यो अनि उहाँले पनि लिन्न भन्नुभयो, हाम्रो ऊर्जा मन्त्रीले लिन्न भन्नुभयो, भनेपछि भोलि आउने मन्त्रीहरूलाई पनि त्यो अप्ठ्यारो छ।
लिन
र भोलि बन्ने यो 5 वर्षको लागि जुन सरकार बन्छ त्यो 6 महिनाको चुनावपछि उहाँहरूलाई पनि गाह्रो हुन्छ, किनभने यस्तो नजिर बसालिदिइसकेपछि त्यो भइसक्यो।
हजुर
अब त देशको राम्रो छ, किनभने यो जुन पुरानो सरकार थियो उहाँहरूले के गर्नुभयो, उहाँहरूले एकदम लग्जरी लाइफ बिताउनु भयो, धेरै खर्च गर्नुभयो, अनि नेपाल सरकारले पनि धेरै प्रोजेक्टहरू गरे, तर त्यो प्रोजेक्टबाट प्रतिफल शून्य। त्यो भइसकेपछि बिस्तारै बिस्तारै हाम्रो देश ठुलो ऋणको दलदलमा फस्दै थियो भने अब त्यो ऋणको उस पनि क्वान्टिटी पनि उहाँहरूले घटाउँदै जानुहुन्छ हो।
नतिजामुखी छैन।
त्यो भइसकेपछि ओभरअलमा देशको सुधार हुने ठाउँ चाहिँ अब सुरु हुँदैछ।
हजुर
त्यो र अनि सेयर बजार भनेको त फ्युचरको टाइमलाई डिस्काउन्ट गरेर आजैबाट प्राइस बढ्ने हो भने त धेरै घट्छ भने तपाईँ डराउनु पनि पर्दैन।
डिस्काउन्ट।
देशको अवस्था राम्रो हुँदैछ भने अब सेयर बजारको अवस्था पनि राम्रो हुँदै जान्छ।
सर, अब चुनावी वर्षलाई चाहिँ बजारले अलि धेरै नै महत्त्व दिएको नि देखिन्छ विगतलाई अलिकति हेर्दाखेरि। के छ सर, अब हामी तत्काल हेर्दाखेरि चाहिँ अब 6 महिनाभित्रमा नै चुनावमा जाने भएको कारणले गर्दाखेरि पनि योभन्दा अगाडिकोमा चाहिँ त्यति धेरै ठुलो प्रतिक्रिया जनाएन, तर विगतलाई अझ अगाडिका समयलाई हेर्दाखेरि चुनावमा अलिकति पुँजी परिचालित हुन्छ, त्यसलाई अलिक चलायमान गराउनको लागि पनि बजार चाहिँ त्यसमा अझ चलायमान हुन सक्छ भन्ने हिसाबसित पनि बुझेको पाइन्छ। त्यो के छ सर, यहाँनिरको केही लोजिक मिल्छ मिल्दैन यसमा?
होइन, यो कुरा डिबेटेबल कुरा हो। जस्तै हरेक चुनाव आउने बेलामा चाहिँ बजारले केही न केही चाम देखाएकै हुन्छ र त्यो पुरानो हिस्टोरिकल डाटाहरू हेर्दै गर्दा चाहिँ अब 6 महिनामा चुनाव छ भने त अब यो कुरालाई त अब बजारले त अलिकति रौनकतामा देखाउनु पऱ्यो भन्ने एउटा लाइन हो, त्यो पक्कै पनि हो।
देखाएको हुन्छ।
र अर्को कुरा के देख्छु भने अब पुराना दलहरूलाई अब फेरि आफूलाई रिइस्टाब्लिस गर्नुपर्ने छ। त्यो गर्दै गर्दा त अब उहाँहरूसँग भएको धन सम्पत्ति नै प्रयोग गर्नुपर्छ होला चुनावमा। त्यो गर्दै गर्दा अझै बढी मार्केटमा पैसा आउने र त्यो यसै पनि मार्केटमा पैसा छ। जस्तै अब हाम्रो लिक्विडिटी क्राइसिस भएको थियो भने ल चुनावले गर्दा बजारमा पैसा आउँछ, पैसाको फ्लो हुन्छ भन्न सकिन्थ्यो। यसै पनि हामीसँग पैसाको फ्लो राम्रै छ हो।
पैसा छ। हजुर
तर पैसाको फ्लो बढेर चाहिँ बजार एकदम भयङ्कर बढ्छ भन्दा पनि अब चुनाव आउँछ, चुनाव आउँदै गर्दा पुरानो ट्रेन्ड अनुसार बजार बढेको छ, यसपालि पनि बढ्छ। र यो चुनाव कस्तो रह्यो भन्दा यो चुनावबाट देशले आमूल परिवर्तन गर्ने एउटा बाटोतिर जान्छ भन्ने हाम्रो आशा छ हो।
हजुर
यो चुनावले त्यस्तै हिसाबको बाटो तय गर्यो भने भोलिको दिनमा लामो लङ रनको लागि पनि अब देश पनि सुधार हुने, देश सुधार हुँदै गर्दा यो हाम्रा सबै आर्थिक सूचाङ्कहरू सुधार हुने भन्ने लाइन म देख्छु। त्यही भएर चुनाव पनि छ अगाडि। म त राम्रो पक्षहरू के देख्छु भने 6 महिनामा चुनाव छ हो, चुनाव यसै पनि चुनाव हुँदै गर्दा बजार बढ्छ, योपालि पनि चुनाव आउँदैछ, बजार बढ्छ नै। र यो चुनावपछि पनि धेरै आमूल परिवर्तन हुँदैछ। यहाँ आउने पात्र, यो चुनाव जितेर आउने पात्रहरूले देशमा धेरै आमूल परिवर्तन गर्छन् भन्ने आशले पनि बजार बढ्न सक्ने भयो। एउटा त्यो सिनारियो रह्यो। अर्को कुरा के रह्यो, अहिले तपाईँले के देख्नु भएको छ, बिल्डिङहरू ध्वस्त भएका, आगो लागेका देख्नु भएको छ भने अब यो आगो लागेका बिल्डिङहरू, आगो लागेका बिजनेसहरूलाई मलमपट्टि त गरेको छैन अहिले सरकारले, मलमपट्टि गर्ने लाइनमा छ।
रिकन्स्ट्रक्ट हुँदैछ।
हो, मलमपट्टि गर्दै गर्दा मलमपट्टि कसरी गर्छ त? कसरी गर्छ? फन्डिङ गरेर गर्छ, हो, कम कस्टको पैसा दिएर गर्छ अनि त्यो त गर्नै बाँकी छ, त्यो उसले पक्कै पनि गर्छ हो। र अहिलेका अर्थमन्त्रीले त्यो र प्रधानमन्त्रीले त्यो लाइनमा कुरा गरिसक्नु भएको छ। प्रधानमन्त्रीले अहिले धराशयी भएका उद्योगी व्यवसायहरूलाई हामी सफ्ट लोन दिएर उहाँहरूलाई हामीले उठाउने प्रयास गर्छौँ भन्नुको अर्थ के त? त्यो हामी त्यहाँबाट बुझ्नु पऱ्यो नि। भनेको बजारमा एक त पैसा धेरै छ, त्यही माथि अझै कम कस्टको पैसा बजारमा आउँदैछ भन्ने उहाँले सन्देश दिनुभएको छ भने त यी कुराहरूले त बजारलाई बढाउन पक्कै पनि मद्दत गर्छ।
हजुर, पक्कै पनि बजारमा हामीले विगतलाई यो आन्दोलनभन्दा अगाडिको बजारलाई हेर्दाखेरि बजार किन घटाएको छ भन्दाखेरि लगानीकर्ताहरूको विश्वासै छैन, त्यस कारणले गर्दाखेरि बजार घटाएको छ। बजारमा जति कारोबार भइराखेको छ ब्रोकरको लिमिट मार्फत मात्रै कारोबार भएको छ, त्यसमा चाहिँ अब जति सक्नेले सक्यो, नसक्ने चाहिँ नाफा भोग गरिराख्यो भन्ने किसिमसितका कुराहरू थिए। सर, अब यो विश्वास कसरी, अब तपाईँले भन्दै गर्दा यी कुराहरूले त विश्वास जाग्ने नै भइहाल्यो, तर ती कुराहरू नै निरन्तरता पाइराख्ने, लिमिटबाट नै कारोबार भइराख्ने होइन। अब छोटो अवधिको लागि त तपाईँले एक वर्षको लागि भन्दै गर्दाखेरि लगानीकर्ताहरूको मनमा के छ भने अब होइन 72 घन्टा हुँदा हुँदै 48 घन्टा चाहियो भन्ने किसिमसितका कुराहरू पनि आइरहेको छ। यो प्रवृत्तिको कारोबारले चाहिँ हामीले त्यो किसिमसितको दिगो बजारको प्रारूप देख्न सकिन्छ कि सकिँदैन, के छ सर यहाँनिर?
होइन, यस्तो हो, अब बजारमा ट्रेडै गर्न हुन्न भन्ने मानसिकता पनि राख्न भएन हो।
भएन।
लगानीकर्ताहरूको आफ्नो विचार आफ्नो नेचरमा भर पर्ने कुरा। कोही लगानीकर्ता लङ टर्म इन्भेस्टर हुन्छ, कोही लगानीकर्ता सर्ट टर्म ट्रेड गर्छु भन्ने हिसाबमा बस्नुहुन्छ हो। त्यही भएर कुनै पनि कोही राम्रो कोही नराम्रो भन्ने होइन। अब मैले के देख्छु भने अब यो हाम्रो अवस्था नै तरल अवस्था छ, अहिले देशको स्थिति नै तरल स्थिति छ।
हजुर।
त्यो हुँदै गर्दा यो मार्केटमा इम्प्याक्ट पर्ने त जायज कुरा हो, त्यसमा मैले धेरै दुःख मनाउ गरेर पनि सिनारीहरू देख्दिनँ हो।
हजुर।
अब जस्तै धेरै लगानी गर्दा भन्नुहुन्छ बजार घट्यो यो पुग्यो, अब हामीले होराइजनमा नहेरेर चाहिँ हामी कन्फ्युज भइरहेछौँ कि हाम्रो होराइजन के हो हो।
हजुर।
हामीले चाहिँ के गर्न पर्ने हो भन्दा जस्तै मेरो सानो होराइजन छ भने हामीले इक्विटी आफ्नो इक्विटी बाहेक अरू केहीबाट लगानी गर्न हुन्थेन। भनेको मैले आजको 3 दिनमा मैले बेच्न पनि छ भने आफ्नो इक्विटीभन्दा बाहेकको जान भएन हो। त्यसरी आफ्नो सिनारियो चाहिँ आफूले क्यालकुलेट गरेर अगाडि बढ्ने भने धेरै तनाव म देख्दिनँ। जस्तै अब के भन्छु भने मैले पहिला पनि भन्ने गरेको थिएँ, पहिलो सालको बुल भनेको पैसाको बुल हो, भनेको पैसा कम कस्टमा पाइरहेछौँ सेयर किन्नलाई भने त्यो बुल हो भने दोस्रो सालको बुल भनेको जुन कम्पनीमा हामी लगानी गरेको त्यो कम्पनीको प्रतिफलले ल्याउने बुल हो। हो, अब हामीले हेर्न के जरुरी छ भने हामीले लगानी गरेका कम्पनी अथवा हाम्रो स्टक एक्सचेन्जमा लिस्टेड भएको कम्पनीहरूले अबको साल राम्रो प्रतिफल दिने हिसाबले काम गरे। क्वार्टरली रिपोर्ट त इयर इन्ड हुनुभन्दा अगाडि तपाईँ हरेक क्वार्टरको रिपोर्ट आउँछ, हो त्यो रिपोर्टमा राम्रो कुरा रिफ्लेक्ट भइरहेको छ भने चाहिँ हामीले बजार गयो, अब बजारको बुल सकियो। यहाँ मेन कन्सर्न भनेको बजार 3 दिन घटेर पनि ठुलो कुरा केही होइन। मेन कन्सर्न के त एक बजारको बुलै सकिया त होइन। लगानीकर्तालाई मेन कुरा यो छ, यदि बुलै सकिएको हो भने त आज सेयर किनेर हामीले प्लेज गरेर राखेका सेयर त फुकाएर बेच्नु पऱ्यो, 100% एक्जिट गर्न पऱ्यो। मान्छेलाई यो कुराको अलिकति प्यानिकनेस छ। म के भन्छु भने बुल सकिया छैन। अब आउने साल यो आर्थिक वर्ष जुन अब भर्खर सुरु भएको छ, अब हामी फर्स्ट क्वार्टरमा छौँ, हो यो सालमा चाहिँ हाम्रा लिस्टेड कम्पनीहरूले राम्रो पर्फर्मेन्स गरे भने बुललाई कन्टिन्यू गर्नलाई यथेष्ट आधारहरू पनि छ। त्यही भएर हामीले चाहिँ धेरै डराउनु पनि लगानीकर्ता आत्तिहाल्न पनि अवस्था म देख्दिनँ।
सर, यो हामीले जति पनि पुँजी छ हामीसित, जति पनि खपत गर्ने पैसा छ भनेर कुरा गर्दै गर्दाखेरि बजारमा जति प्रणालीमा छ नि राष्ट्र ब्याङ्कमा थुप्रियो, तर बजारतिर चाहिँ त्यति किसिमसित आउन सकेन भन्ने कुराहरू पनि छ। अब यो कुरा चाहिँ कसरी सम्बोधन हुन्छ होला, के हुन्छ होला? यहाँनिर यो बजारमा आउनलाई चाहिँ के का कस्ता कुराहरू चाहिँ बाधा भएका थिए?
अब के हुन्छ भन्दा तपाईँको यसमा एउटा सानो कुराले तपाईँको सबै कुराहरू मिल्छ। जस्तै कुनै पनि नराम्रो इभेन्ट भइसकेपछि बल्ल नियमक निकायले एक्सनमा आउँछ हो।
एक्सनमा आउँछ। हजुर,
अब के अहिलेसम्म के भइरहेको थियो, ब्याङ्कसँग पैसा छ, त्यो पैसा बढी भएर राष्ट्र ब्याङ्कले लिइरहेको छ हो, अनि बाहिर मार्केटमा मान्छेहरूसँग पैसा खोज्यो भने पैसा पाउने अवस्था छ, तर उनीहरूले खोजिरहेको छैन, भनेको उहाँलाई त्यो कन्फिडेन्स छैन भने अब के हुने भयो त, अब नियामक निकायले नै त्यो पैसालाई बाहिर निकाल्ने भयो हो।
पाइरहेको थियो। हजुर हजुर, निकाल्ने भयो। हजुर,
जस्तै अब धेरै लगानी गर्दा भन्नुभएको छ ब्याङ्कलाई पनि ट्रेड गर्ने माहौल दिने भन्ने कुरा आएको छ भने अब ब्याङ्कसँग जुन पैसा छ त्यो पैसालाई ब्याङ्कले अब यो सेकेन्ड क्वार्टरसम्म उसले राम्रो ठाउँमा भनेको उसले रेभेन्यू जेनेरेट गर्ने ठाउँमा लगानी गर्न पाएन भने अब यो साल पनि ब्याङ्कको ब्यालेन्स सिट राम्रो आउने बेला छैन।
आउने छैन।
यो कुरा ब्याङ्क सिइओहरूले गभर्नरलाई बुझाइरहेका छन्, गभर्नरले पनि यो कुरा बुझेका छन् भने अब यो फर्स्ट अथवा सेकेन्ड क्वार्टरभित्र नै नेपाल राष्ट्र ब्याङ्कले यस्तो सर्कुलर लिएर आउँछ जुन सर्कुलरले गर्दा ब्याङ्कसँग भएका लगानीयोग्य रकमहरू बजारमा लगानीको रूपमा जान्छ। आज ब्याङ्कहरूसँग यत्रो धेरै रकम कसरी भयो, जुन लगानी योग्य छ तर लगानीमा आएको छैन, कसरी भयो भन्दै गर्दा तपाईँको वर्किङ क्यापिटल गाइडलाइन्स भन्ने जुन राष्ट्र ब्याङ्क लिएर आयो हो, त्यसले गर्दा हिजोको दिनमा 1 अरब लोन चलाउने कम्पनीले बिचरा 20 करोडको लोनमा झरे भने 80 करोड पैसा त ब्याङ्कसँग फेरि फिर्ता गयो।
छैन। चालु झरेको छ, फिर्ता गयो।
हो, यस्तै यस्तै कुरामा अलिकति फ्लेक्सिबिलिटी अप्नाउने हो भने यो पैसा फेरि बजारमा जान्छ। अनि यो अहिले देशकै अवस्था तरल भएको बेलामा लगानीकर्ताले बरु सेकेन्डरी मार्केटमा लगानी गर्छ, जो कि प्राइमेरी मार्केटमा हो लगानीको प्रतिफल त 72 घन्टामै पाउन सकिने ठाउँ छ भने त यो सेक्टर चाहिँ अलिकति बढी चलायमान हुन्छ।
हजुर हजुर।
त्यही भएर हामीले चाहिँ धेरै निरुत्साहित हुनुपर्ने अवस्था छैन। रेगुलेटरी बडीले चाहिँ अब केही न केही चाहिँ लिएर आउँछ।
पुँजी निर्माणका लागि चाहिँ उचित क्षेत्र भनेकै सेयर बजार हो।
जो
अब यसलाई बाध्यकारी पनि हुनुपर्ने परिस्थिति चाहिँ अहिले देखियो होइन त सर? अब त्यसो भए त्यसरी हेर्दा
होइन, कुनै कुनै बेला रेगुलेटरले पनि आफ्नो फुट स्टेपलाई अगाडि बढाएर हो देशमा केही राम्रो गर्न छ भने उहाँहरूले पनि एउटा दुइटा क्रान्तिकारी मुभ लिनुपर्छ। यो अवस्था त्यो हो।
हजुर
जस्तै म तपाईँलाई के भन्छु भने, जस्तै जसरी सुनको भाउ बढिरहेको छ, सुनको भाउ किन बढाएछ? किन सुनको भाउ त हाम्रो देशले निर्धारण गर्ने होइन, इन्टरनेसनल मार्केटमा जे निर्धारण हुन्छ त्यो आउने हो।
होइन हजुर हो
हो, सुनको भाउ पनि त ग्लोबल मार्केटमा इन्सेक्युरिटी भएको हिसाबले सुनको भाउ बढिरहेछ नि।
हजुर
हो, इन्सेक्युरिटी हुँदै गर्दा तपाईँको के हुने भयो, डलर अथवा मुद्राको भाउमा गिरावट आउने भयो। हो, त्यो भएर देशहरूले सुन किन्ने भयो, डिमान्ड त्यसरी बढिरहेको छ। डिमान्ड बढेर नै प्राइस बढ्ने हो, त्यसमा दुई मत छैन। र डिमान्ड किन बढिरहेछ? ग्लोबल इन्सेक्युरिटी भएर डिमान्ड बढिरहेछ भने हाम्रो मार्केट पनि त्यही नै हो। सुनको हिसाबमा हामीले त्यसलाई तौलिए हुन्छ। जब देशमा इन्सेक्युरिटी हुन्छ के हुन्छ, लगानीकर्ताहरूलाई, प्राइभेट प्लेयरहरूलाई कुनै पनि एउटा प्रोजेक्ट जुन 5 वर्ष 10 वर्ष 15 वर्ष लामो प्रोजेक्ट गर्नुभन्दा बरु यो सर्ट प्रोजेक्ट गर्छु, यहाँबाट केही वेल्थ जेनेरेट भयो भने अनि म अनि देशको अवस्था पनि साम्य भइसकेपछि बल्ल म लगानी गर्छु।
हजुर हो।
जसले पनि त्यही गर्छ नि। आज मसँग पैसा छ र मलाई चाहिँ इन्भाइरोमेन्टप्रति कन्फिडेन्स छैन भने म लगानी गर्दिनँ, कि भने म बरु एउटा कुनै अर्को ठाउँमा सर्ट पिरियडको लागि लगानी गरेर त्यही ठाउँबाट अझै अलिकति क्यापिटललाई म इन्क्रिज गरेर लिएर आउँछु भन्ने सोचमा बस्छु नि। हुने नै त्यही हो।
हजुर पक्कै पनि। अन्तिममा सर, बजारका लागि मैले सोध्न बिर्सिएका केही छ भने अन्तिममा।
अनि मैले के भन्न चाहन्छु भने लगानीकर्ताहरूलाई पनि अब आज बिहिबारको दिन 160 पोइन्टले बजार घट्दै गर्दा अब तपाईँहरूले धेरै नै लिभरेज प्रयोग गरेर बजारमा प्रवेश गर्नु भएको थियो भने अब अलिकति तनावको सिनारियो तपाईँलाई हुन सक्ला।
हजुर
तर म तपाईँलाई के भन्छु भने आजको 160 पोइन्ट 72 करोडले घटाएको छ।
हो,
हो, त्यो भनेको हामीहरूलाई प्यानिक बनाएको हो, हामी त्यसरी लिनु पऱ्यो।
बनाएको
तर त्यो कुराले गर्दा हामी धेरै प्यानिक हुनु पनि अवस्था छैन। म त के भन्छु, अब आउने हप्ता 1-2 दिन बजारको करेक्सन होला, त्यहाँबाट बजार नबढे पनि साइडवेज बस्छ हो।
साइड
त्यही भएर हामी धेरै डराउनु पनि अवस्था छैन। र अब यति बेला के हो, अब यति बेला चाहिँ तपाईँको प्यानिक नहुने हो। यसमा तपाईँ कसैलाई केही गोली चक्की भन्ने केही हुँदैन, केही खाएर ठिक हुन्छ भन्ने हुन्न।
हुँदैन,
तपाईँ आफूले चाहिँ प्यानिक कम हुने हो। र यस्तो अवस्थामा बरु कुन चाहिँ सेयर प्राइस कति पुगेको छ, लगानी गर्न योग्य हो कि होइन भनेर बरु प्रपर एनालाइसिस गर्नुहोस्।
कता मौका कता छ। हजुर
प्रपर एनालाइसिस गरेर बरु त्यो स्टकमा प्रवेश गर्नुहोस्। त एउटा कुरा म के भनिदिन्छु, तपाईँले सन्डे वा मन्डे किनेको कुनै पनि स्टकको प्राइस तपाईँले दसैँपछि बढेकै पाउनुहुन्छ,
बढेकै पाइन्छ भनेपछि अहिले चाहिँ डराउनु पर्ने स्थिति छैन।
डराउनु छैन।
सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
समग्रमा हेर्दा समग्र बजारको परिस्थिति र अहिलेको स्थितिलाई मध्यनजर विश्लेषण गर्दा आजको बजार नकारात्मक अर्थात् 6% घटेर बजार बन्द भएको छ। एकै दिन 160 अङ्कको गिरावटले आम लगानीकर्ताहरू तर्सिएको स्थिति छ। तर यो तर्सिनु पर्ने अवस्था हो या होइन, बजारमा आएको कारोबार रकमहरू कति के कस्तो छ, लगानीकर्ताहरूको मनस्थिति कस्तो बनेको छ त भन्ने कुरामा लगानीकर्ताहरू विशेष रूपमा विश्लेषण गर्न जरुरी हुन्छ। बजारमा देखिएका जति पनि अवस्था र सम्भावनाहरूलाई हामीले कसरी लिन सक्ने त, ती कुरातिर आत्तिनुभन्दा पनि ती कुराहरूमा चाहिँ जोड दिन पर्ने आजका हाम्रा अतिथि सिए मनिष अर्याल बताउनुहुन्छ। उहाँसँग समग्र कुराकानी गर्दै गर्दा सेयर बजारलाई सुनसँग तौलिन पनि उहाँले सुझाव गर्दै गर्दा गए बजारमा लगानीकर्ताहरू आत्तिन नपर्ने कुरा उहाँले जोड दिनुभएको छ।
सेयर बजार सम्बन्धी कुनै केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्स्क्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.